नागरिकका गुनासा, सुझाव र प्रश्नलाई प्रत्यक्ष सुन्ने तथा समाधानतर्फ लैजाने प्रभावकारी माध्यमका रूपमा लिइन्छ सार्वजनिक सुनुवाई। सोही उद्देश्यसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले सार्वजनिक सुनुवाई आयोजना गरेको छ। वडा कार्यालयले दिने सेवा सजिलो, राम्रो र पारदर्शी बनाउनुका साथै नागरिक र जनप्रतिनिधिहरूबीच प्रत्यक्ष कुरा गर्ने वातावरण निर्माण गर्नको लागि सार्वजनिक सुनुवाइ कार्यक्रम आयोजना गरिएको थियो। सार्वजनिक सुनुवाईमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले वडाबाट बनेका सबै योजना विभिन्न कारणले पूरा हुन नसक्ने र जनतालाई बुझाउन समेत कठिन हुने अवस्था रहेको बताउनुहुँदै स्थानीय सरकारले वडावासीका अपेक्षा र माग पूरा गर्ने गरी योजना बनाउने तथा सुनुवाईमा उठेका जिज्ञासा र सुझावहरूलाई छिट्टै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामी स्थानीय सरकार हो, स्थानीय रूपमा गर्न सक्ने, तपाईहरूको माग अनुसार माग पुरा गर्न सक्ने योजनाहरू हामी राख्छौँ। योजनाहरू चाहिँ हामी चाहिँ त्यसलाई समाधान गर्न सक्ने चिजहरू हामी चाहिँ मात्रै भन्छौँ। अब यसमा धेरै कुराहरू उठेको छ। अब यसमा चाहिँ एउटा एउटा चाहिँ विषयको उत्तर दिइरहँदाखेरि चाहिँ अप्ठ्यारै हुन्छ, तर हामीले एकमुष्टमा भन्नुपर्दाखेरि तपाईँहरूले यहाँ माग गर्नुभएका कुराहरू, कतिपय कुराहरू हामीले योजनामा राखिसकेका छौँ। अब यो सिलाइको कुराहरूदेखि लिएर डान्स चाहिँ प्रशिक्षणको कुराहरूदेखि लिएर यी सबै कुराहरू यो अहिले तपाईँहरूले यहाँ मात्र भन्नुभएको न, व्यक्तिगत रूपमा भेटेर पनि भन्नुभएको छ। अब यो त चाहिँ जे कुरा भन्नुभए पनि चाहिँ एउटा समय आउनुपर्छ, त्यो समयको लागि चाहिँ अहिले ठिक समय हो। तपाईँहरूले फेरि पनि जिज्ञासा राख्नुभयो र फेरि पनि दोहोऱ्याउनु भयो, तेह्राउनु भयो, त्यसकारण हामी तपाईँहरूको माग अनुसारको योजनाहरू तपाईँहरू समक्ष यो आर्थिक वर्षमा ल्याउँछौँ भन्ने चाहिँ यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
वडा कार्यालयले गर्दै आएको कामहरूको बारेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 कै वडा सदस्य हेराशोभा डंगोलले जानकारी दिनुभएको थियो।
हामीले विकास निर्माणका कामहरू थुप्रै गरिसके, जस्तै अहिले पनि निर्माण भइरहेछ, तल हाम्रो ताम्सीबाकामा सतल निर्माण भइरहेछ, त्यस्तै गेट निर्माण भइराखेको छ भने हामीले 72वटा सिसी क्यामेराहरू राखिसकेका छौँ। अहिले भर्खरै हामीले सुरु गरिराखेको लगभग सकिन आँटेकोमा पिखालुगो हामी नेवार समुदायमा बाहिर पूजा गर्न जाँदाखेरि हाम्रो ढोका बाहिर पूजा गर्ने पिखालुगो अहिले हामीले राख्दै आएका छौँ भने अलिकति मात्रै बाँकी छ, किलागोलतिर अलिकति बाँकी छ, त्यो लगभग सकिसकेको छ भने हामीले विभिन्न व्यक्ति, जिउँदो व्यक्तिहरूलाई सम्मान गर्ने, डाक्टर इन्जिनियरलाई सम्मान गर्नुको साथै हामीले बितिसकेका हाम्रो वडामा योगदान पुर्याउनु भएका हाम्रो अग्रजहरूलाई उहाँहरूको नामबाट पनि हामीले सम्मान कार्यक्रम गरिसकेका छौँ भने हामीले थुप्रै सांस्कृतिक कार्यक्रम पनि वर्षै पछि गरिरहेका छौँ। सांस्कृतिक कार्यक्रम जस्तै भिन्तुना सनिलो भयो।
कार्यक्रममा वडावासीहरूले वडा कार्यालयबाट राखिएका अपेक्षाहरू, आआफ्नो टोल र स्थानको आवश्यकताहरूको बारेमा आआफ्नो भनाइ राख्नु भएको थियो।
घर घरको कुकुर ल्याउने अनि सबै आफ्नो टोलमा चाहिँ गर्न नदिने, टोल टोलमा ल्याएर अरूको घर अगाडि चाहिँ दिशा गर्न लगाउने कि।
स्कुलले गर्दाखेरि हामीलाई एकदम डिस्टर्ब भयो क्या। दुई त यसो हेर्दाखेरि अगाडि पनि स्कुल, पछाडि पनि तिन चारैतिरबाट स्कुल भइदिएछ। अब होइन भए पनि ठिकै छ, तर अर्को अङ्कुर वृद्धाश्रम त त्यस्तो छैन। जलजला स्कुलबाट एकदमै डिस्टर्ब छ।
चोकमा भत्केको घर छ, त्यो भत्केको घरमा जति भने नि हुँदैन, एकदमै फोहोर फालेर हैरान परिसक्यो। अब के गर्दा हुन्छ त्यो?
अहिले अन 8, 8:30 बजे जुलके नगर प्रहरी ख्याने फुक्कं ठो झिके 18 24 ढटे अनि भ्यासै देखाल चाहिँ किरालेटको याद पाउ वो छौ हटायो लागि चाहिँ जे विशेष इनाप या झी।
स्वास्थ्य बिमा गराउन आउँदाखेरि धेरैले वडाबाट फोन गर्छ, वडामा बस्नुपर्ने होइन, तपाईँ किन यहाँ क्लिनिकमा आएर बस्यो भन्छ। मेरो लागि चाहिँ एउटा स्थान, एउटा टेबल, कुर्सी, एउटा सानो दराज चाहिँ मलाई व्यवस्था गरिदिनु भनेर चाहिँ भन्छु है।
1 महिना टेउ कि 2 महिना टेउ कि 3 महिना टेउ कि छौ डान्स चाहिँ ढिमे डान्स टेउला कि गयो टेउ छक झी सल्लाह चाहिँ डान्स थौ चाहिँ टेमालो।
7:30 देखि 9:30 बजेसम्मको चाहिँ यो जुन टेस्ट गर्ने टाइम राखेको छ, त्यसलाई यदि सम्भव छ र वडाको तर्फबाट व्यवस्था गर्न सकिन्छ भने शनिबार अथवा आइतबार बिदाको दिनमा गर्न सकियो भने त्यसको उपादेयता अझ झन् राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
फोहोर व्यवस्थापन, सडक सुरक्षा, सडक सरसफाई लगायत विषयमा पनि स्थानीयहरूले आफ्नो धारणा राख्नु भएको थियो।
पान पराग इत्यादि खाएर फोहोर गर्ने त्यो गाईगलीमा धेरै नै फोहोर उठाउनु पनि यहाँ धेरै नमान्ने यहाँको कर्मचारी भन्नु पर्ला, वडाको कर्मचारीहरू आउँछन्, कुचलाउने, त्यो माथि माथि मात्र कुचलाउने कि तल केही नगर्ने।
बजेट छ भने बरु ती खेलाडीहरूलाई केही महिना अगाडि नै ट्रेनिङ लिएर, केही खर्च गरेर उहाँलाई ट्रेनिङ लिएर चाहिँ अब टुर्नामेन्टमा पठाउँदाखेरि हाम्रो वडाले सिलै ल्याउनु नसकेको दुई चार गेम मात्रै जित्यो भने नि एउटा 18 वडाको पनि इज्जत रहन्छ कि जस्तो मलाई लाग्छ।
एउटा ताप्चे बाखा क्षेत्रमा पार्किङको व्यवस्था अभावको देखियो। बाइकहरू बाटोमा लहरै राख्ने र जाम भएको समस्यालाई कसरी सुल्झाउने त्यो ध्यान दिनुहुन्छ जस्तो मलाई लाग्छ।
थ्व टार फुक्क चानछ्वये त्यनागु दु जिमिसं। वडां पहल यानाः वइस्यां न्ह्यः चानाब्यूसा पहिला धन्यवाद। आः थन वडां चाना मबिल धाःसा जिमिसं आः वइ शनिबार 27 गते चायेत्यनागु दु।
7 वर्षको बच्चादेखि लिएर 15 वर्षको यति एज ग्रुपलाई पनि एउटा फोकस गरौँ कि हाम्रो भविष्य भनेको त बच्चाहरूबाटै हुन्छ नि, होइन? सो बच्चाहरूदेखि पनि फोकस गरौँ।
गथे यानाः जिल, उइत चाहिँ नि जाम, न्हिच्छि न्हिच्छि जाम जुल छु। व जाम चाहिँ नि झीसं पुलिस, जिं व्यक्तिगत नेपाली कांग्रेसपाखें चाहिँ नि वडा अझ चाहिँ नि झी जनसभाय् नं प्रहरी निवेदन बीधुन, वइ सुनुवाइ मजू। अय्‌जुयाः चाहिँ नि थ्व छिकपिन्सं झी वडाय् यानाबिल धाःसा व जाम हटे जुल धाःसा झीत चाहिँ नि यक्व सुविधा जुइ होला।
वडा नं स्थानीय सरकार खः। स्थानीय सरकारं केन्द्र सरकारयात गुकथं ज्यू याकनं थ्व मेलेम्सियु लः वय्‌केगु लागि झी स्थानीय सरकार प्रमुखज्यूं केन्द्र सरकारयात घचघचे यायेगु।
हामी मेरो घर अगाडि चाहिँ गल्लीमा मोटर बाहिरसम्म पुग्छ, तर मोटर पुगेर के गरौँ? बेलुका हामीलाई केही कुरा अथवा केही बिरामी ल्याउन र लानलाई मोटर ल्याउनु हुँदैन।
सार्वजनिक सुनुवाइ कार्यक्रमले स्थानीय तह र जनताबीचको सम्बन्धलाई थप मजबुत बनाउने र सुनुवाइमा उठेका विषयहरूले आगामी कार्यदिशा तय गर्न महत्त्वपूर्ण आधार दिने विश्वास गरिएको छ।